चुनाव क्रान्तिले देश बनेन, अब कृषि क्रान्तिले देश बन्छ। त्यो सबै सांसद भवनका लिएर जाउँ रूपन्देहीमा, यो पालि चुनाव नगर्ने कृषि क्रान्ति गर्ने भनौँ, केपी ओलीकै नेतृत्वमा लिएर जाँदा पनि भयो, भर्सक हर्क साम्पाङको नेतृत्वमा लिएर जाउँ, कसैले गोरु जोतौँ, कसैले डल्ला फोरौँ, कसैले के गरौँ, कसैले टमाटर रोपौँ, कसैले खर्सानी रोपौँ, कसैले सिबी रोपौँ, कसैले बोडी रोपौँ, कति गजब हुन्छ, कस्तो सन्देश जान्छ।
होइन, रविजी पनि त्यही हुनुहुन्छ, उहाँलाई पनि ल्याउँ।
ल्याउँ, उहाँ भागेर कहाँ जानुहुन्छ र? रूपन्देहीमा हजारौँ बिघा जग्गा खाली छ, त्यो मलाई थाहा छ, हजारौँ बिघा खाली छ, हजारौँ है फेरि सब अमेरिका, अस्ट्रेलिया, क्यानाडा, थाइल्यान्ड, उता अब जापान, कोरिया भनेर गए त्यहाँका युवा युवती। यतिखेर धान रोप्ने समयमा गाउँमा मान्छे छैनन्, बिहारबाट 500 रुपियाँ एकजनालाई दिएर चाहिँ मगाएर धान रोप्नुपर्ने, खेत जोत्नुपर्ने अवस्था छ। आम्दानी दिन्छ त्यति पैसाको डबल हुन्छ।
होइन, तपाईँले चाहिँ एउटा नयाँ भिजन ल्याउनु भयो गुरु यहाँनिर।
यो त भिजन मेरो राम्रो भिजन हो। यो
यो त पुरै धेरै हाँस्छन् है जनताहरू।
यतिको हाँसुन् न, हाँस्ने यी नेपाली जनतामा मूर्ख हुन्। मैले भन्न खोजेको चुनाव गरेर वहियात खर्च गर्नुभन्दा 2.5 वर्ष पनि छैन फेरि 84को चुनाव आउन, यो 2 वर्षको लागि त्यहाँबाट सांसद चुन्नुभन्दा बरु भएका सांसद सबै लगेर कृषि क्रान्ति गरौँ।
त्यो चाहिँ को हुनसक्छ गुरु? अलिकता थोरै क्लु चाहिँ दिइहाल्नुभयो तपाईँले।
अब त्यो म पहिले किन खुलाउनु होइन, राष्ट्रमा एउटा केही शक्ति छ, त्यो शक्तिले यो राष्ट्र चलाउने हो। अहिले नचलाए पनि केही समय पछाडि चलाउने स्थितिहरू आउँछन्, त्यो शक्तिको उदय हुन आँट्दैछ, हामीले चिन्ता लिनुपर्ने अवस्था छैन।
भनेपछि कुलमान घिसिङ चाहिँ नेपाली राजनीतिमा आउँदै हुनुहुन्छ तपाईँले भन्न खोज्नु भएको?
अब कुलमान घिसिङको मात्रै होइन, मैले धेरैको कुरो गर्न सकेको हुन्छु।
होइन, तपाईँको अलिक नजिक सम्बन्ध छ क्या कुलमान घिसिङसँग?
मेरो छैन नजिकको सम्बन्ध, किन हुनुहोस्, कोही छ मेरो नजिकको सम्बन्ध छैन। म उहाँहरूलाई माया गर्छु, उहाँहरूले मलाई माया गर्नुहुन्छ, त्यति हो।
त्यसो भए कुलमानजी पनि तपाईँको असाध्यै मनपर्ने व्यक्ति।
मलाई राम्रो काम गर्ने नेपालको केपी ओली नै भोलि राम्रो काम गर्दैन, ऊ पनि मेरो राम्रो व्यक्ति हुने। फेरि प्रचण्ड नै भोलि सुध्रेर आए, बाबुराम नै सुध्रेर आए, शेरबहादुर नै सुध्रेर आए भने यिनीहरू मेरो राम्रा हुन्, तर सुध्रेनन् भने चाहिँ नराम्रै हुन्। भन्नुको मतलब के भने राम्रो गर्ने जो कोही होस् मेरो लागि देउता सरह हुन्, नराम्रो गर्ने चाहिँ मेरो लागि नराम्रै हुन्।
हजुर, जस्तो अहिले देशको समग्र राजनीतिक स्थिति हेर्ने हो भने गन्जागोलको अवस्थामा छ।
यो त यस्तै हो।
भिजिट भिसा प्रकरण भन्ने एउटा छुट्टै छ, सहकारीको प्रकरणको यस्तो
यो नसोध्नु क्या, मलाई भोलि जेलमा हाल्छन् होइन, यो नसोध्नु, जेसुकै गरून्। बाउ हुँदाहुँदै छोरा जान्ने घरमा भयो भने नि त्यो घर बर्बाद लथालिङ्ग हुन्छ, यता बिग्रिन्छ उता बिग्रिन्छ, यताले उता हुन्छ, छिमेकीले लफडाबाजी गरिदिन्छन्, सिमाना मिचिदिन्छन् होइन। बाउ घरमा भएन भने छोराछोरीको अधीनमा घर चल्यो भने त्यो घर बर्बाद। बाउ हुँदा हुँदै छोराछोरीले धेरै फुर्ती देखाउनु हुँदैन, त्यही फुर्ती देखाएको अहिले करामत निस्केको, अरू केही पनि होइन। बुझ्नुभयो नि, यति बुझ्नु
भनेपछि जस्तो फल रोपे त्यस्तो कर्म।
त्यही त भइरह नि अहिले। जनतालाई पनि के भन्नु, यी सब नेपाली जनतालाई मैले अहिले एकछिन मिठो बोल्दै भने मेरै सपोर्ट हुन्छ, अहिले मैले उनीहरूलाई नराम्रो भने उनीहरूले मलाई खेदो खन्छन्। अहिले मलाई यहाँ तपाईँले यो भिडियो पनि टुक्रा टुक्रा पार्नु, मैले बोलेका राम्रा राम्रा नराम्रा दुइटै पक्ष छन् यहाँ। हुन त अब सबैको लागि राम्रै बोलिदिएको, नराम्रो पनि लाग्छ धेरैलाई होइन, बनाइदिएर हालिदिनु, त्यही अनुहार त्यही भिडियो सही बोल्नुभयो भनेर लेखिदिन्छ, त्यही मान्छेले अछिनबाट यो त हरामी मर्न नसकेको यताउता लेखिदिन्छ होइन, पृथ्वीको बोझ भनेर लेखिदिन्छ। के भन्नु, कतिको गाली खाइयो खाइयो, कतिको आशीर्वाद पनि खाइएको छ। म चाहिँ होइन कहिलेकाहीँ हेर्छु, मलाई स्क्रिनसट गरेर यस्तो भन्दैछ भनेर पठाइन्छन् धेरैले, तर म यस विषयमा चिन्ता चाहिँ लिन्न, किनकि सजग बनाउने मान्छे, अरे रामलाई त तपाईँको गाह्रो पारे त्रेतायुगमा, शिवजीलाई नि कति थोक भने यिनीहरूले होइन, ब्रह्माजीलाई नि कति थोक भने, कृष्णलाई नि कति थोक भने, भन्दै गर्छन्, सुन्दै गर्ने, आनन्द लिँदै गर्ने हो।
भनेपछि कमेन्ट पनि धेरै हेर्नु हुँदो रहेछ तपाईँ। भनेपछि अब तपाईँले चाहिँ अब रवि लामिछाने यति बेला रूपन्देही कारागारमा हुनुहुन्छ होइन, त्यही क्षेत्रमा चाहिँ अबको केही समयमा निर्वाचन हुँदैछ क्या? हजुर, के होला, के होला?
होस् न, अनि म त निर्वाचनै नगरौँ भन्छु। त्यो जति निर्वाचन गर्ने पैसा खर्च हुन्छ नि, त्यसले कृषि क्रान्ति सुरु गरौँ। अब त्यहाँ खेत बाँझो खेत यति छ रूपन्देहीमा, किन गर्नु?
नेता नै उत्पादन नगरौँ त्यसो भए, देश बनाउनु पर्यो नि त गुरु,
नेता उत्पादन गरेर चाहिँ के भयो र देशलाई? देश बनाउनु नेता उत्पादन गर्नुपर्छ। नेता जब देश बनाउनलाई नेता उत्पादन, यहाँ सुन्नु, जब देश बनाउनलाई नेता उत्पादन गर्नतिर लाग्छौँ त्यो देश धराशायी हुन्छ।
चाहियो नि त, लिडरसिप गर्ने व्यक्ति त चाहियो नि त, जस्तै नेपाल।
अब देश बनाउनलाई रूपन्देहीमा अहिले हेर्नु हजारौँ बिघा जमिन बाँझो भएर मान्छे विदेश गएका छन्। यो पालिको चुनावले चाहिँ त्यहाँ कृषिसँग सम्बन्धित केही काम गरिदिउँ न, त्यहाँ त्यो किन बनाइराख्नु त्यहाँ?
ए भनेपछि गएर धानहरू रोपौँ, मकैहरू रोपौँ,
सांसद बनाएर त्यो ए आनन्दले एक दिन ऊ हर्क साम्पाङको नेतृत्वमा एउटा श्रम गरिदिउँ रूपन्देहीमा, हजारौँ बिघा खाली छ जग्गा, त्यहाँ केही रोपौँ, टमाटर रोपौँ, खोर्सानी रोपौँ होइन, यति राम्रो बजारीकरण हुन्छ।
चुनाव चाहिँ नगरौँ।
न किन गर्नु त्यो चुनाव गर्ने खर्चले त त्यहाँ कृषि क्रान्ति गरौँ न। मेरो त यो हो। अब त्यहाँबाट नेता जन्माउँछौँ एउटा
जाला नि त त्यहाँ, कृषि क्रान्ति गर्न।
हर्क साम्पाङको नेतृत्वमा रूपन्देहीमा चुनाव नगरेर चुनावको खर्च चाहिँ कृषि क्रान्तिमा हालौँ। मै लान्छु 100-200 जना मान्छेलाई, आफ्नै खाने आफ्नै बस्ने, भाडामा लिएर जाने, नाचौँ गाउँ उफ्रौँ खेती गरौँ, त्यहाँ एक महिना बसेर चट्ट।
भनेपछि नेपालमा चुनावको कुनै अर्थ छैन यो
अहिलेसम्म केही अर्थ भयो
देखि देश विकास भयो भन्छन्।
क्या? के मैले भन्न खोजेको, तपाईँले नेता उत्पादन गरेर देश विकास हुन्छ भन्नुभयो नि, मैले चाहिँ नेता उत्पादन गरेर होइन, अब कृषि क्रान्तितिर लागौँ, देशलाई चाहिँ सक्षम हुन्छ देशमा होइन। एउटा बजेट जति हामीले खर्च गर्छौँ त्यो त बढ्यो नि त, बढेन। मैले चाहिँ 84को चुनावलाई अझै 5 वर्ष सारेर त्यो 84मा खर्च हुने सबै बजेटहरू जति पनि छन् नेताहरूको सबै पैसा उठाउँ र हर्क साम्पाङको नेतृत्वमा कृषि क्रान्ति भनेर एउटा बाँझो खेतहरू जति पनि छन् यो नेपालमा रहेका यति खेत बाँझो छन्, त्यो बाँझो खेतमा चाहिँ एउटा योजनासहित हामी केही रोपौँ न, आम्दानी दिन्छ, त्यति पैसाको डबल हुन्छ।
होइन, तपाईँले चाहिँ एउटा नयाँ भिजन ल्याउनु भयो गुरु यहाँनिर।
यो त भिजन मेरो राम्रो भिजन हो। यो
यो त पुरै धेरै हाँस्छन् है जनताहरू।
यतिको हाँसुन् न, हाँस्ने यी नेपाली जनतामा मूर्ख हुन्। अहिले मैले यो भने नि यिनीहरूलाई हाँसो लागिरहेछ।
चुनावको कुरा आइरहेछ, तपाईँ कृषि क्रान्तितिर लागौँ भन्नुहुन्छ।
चुनाव क्रान्तिले देश बनेन, अब कृषि क्रान्तिले देश बन्छ भनेर मैले हर्क साम्पाङको नेतृत्वमा रूपन्देहीमा हजारौँ बिघा जग्गा खाली छ, त्यो मलाई थाहा छ, हजारौँ बिघा खाली छ, हजारौँ है फेरि सब अमेरिका, अस्ट्रेलिया, क्यानाडा, थाइल्यान्ड, उता अब जापान, कोरिया भनेर गए त्यहाँका युवा युवती। त्यहाँ बुढापाकाले केही गर्न सकेको छैनन्, गाउँको हविगत बेहाल छ। यतिखेर धान रोप्ने समयमा गाउँमा मान्छे छैनन्, बिहारबाट 500 रुपियाँ एकजनालाई दिएर चाहिँ मगाएर धान रोप्नुपर्ने, खेत जोत्नुपर्ने अवस्था छ। अनि चुनाव गराएर काम दिन्छ?
भनेपछि थुप्रै नेताहरू उठ्दै हुनुहुन्छ अहिले।
सब नेता सांसद भवन एक दिन बन्द गरौँ, 15 दिन सांसद भवन बन्द गर्दाखेरि केही पनि जाँदैन।
हकालको
त्यहाँका सांसदहरू जति सबैलाई लिएर जाउँ, त्यो सबै सांसद भवनका लिएर जाउँ रूपन्देहीमा, यो पालि चुनाव नगर्ने कृषि क्रान्ति गर्ने भनौँ, केपी ओलीकै नेतृत्वमा लिएर जाँदा पनि भयो, भर्सक हर्क साम्पाङको नेतृत्वमा लिएर जाउँ, कसैले गोरु जोतौँ, कसैले डल्ला फोरौँ, कसैले के गरौँ, कसैले टमाटर रोपौँ, कसैले खर्सानी रोपौँ, कसैले सिबी रोपौँ, कसैले बोडी रोपौँ, कति गजब हुन्छ, कस्तो सन्देश जान्छ।
आज 30 दिन भिसाको नाममा बन्द भइसक्यो। होइन, रविजी पनि त्यही हुनुहुन्छ, उहाँलाई पनि ल्याउँ।
ल्याउँ, उहाँ भागेर कहाँ जानुहुन्छ र, कहीँ जानु नि हुन्न नि। कृषि क्रान्ति चाहियो क्या उहाँ चाइनामा जस्तो होइन। अब
अलिकता फरक, त्यसो भए अलिकता फरक रूपमा सोचौँ होइन।
मैले भन्न खोजेको चुनाव गरेर वहियात खर्च गर्नुभन्दा 2.5 वर्ष पनि छैन फेरि 84को चुनाव आउन, यो 2 वर्षको लागि त्यहाँबाट सांसद चुन्नुभन्दा बरु भएका सांसद सबै लगेर कृषि क्रान्ति गरौँ, सबै नेपाली ठाउँ ठाउँबाट आउँ, आएर त्यहाँ कृषि क्रान्ति गरौँ, बरु त्यो राम्रो हुन्छ।
रूपन्देही जाऊँ।
खाली जमिन कति हो कति छ, आम्दानी बढाउन राष्ट्रलाई।